छिटो हुन्छ नरो काट्नु। ए एउटा एउटा कहिले गर्नु नरो काट्नु पनि
कसरी काट्नु अरे ठुली?
चार पाँचवटा झ्याप्पै पक्ने स्वात्तै कचैले टान्ने। ए
यता हेर्दा काली काली बुझिस् बुझिस्?
टोर्चलाई चेरेक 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 एउटा एउटा कहिले काट्नु?
हेलो, गुड मर्निङ, नमस्ते सेवा सम्पूर्णमा, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा हजुरहरूलाई एकै मुष्टमा नमस्ते।
चार पाँचवटा एउटा एक
गुड मर्निङको साथमा म पनि आइसकेको छु। आज चाहिँ देखिसक्नु भएको छ हामी के काम गर्दैछौँ भन्ने कुरा चाहिँ।
एउटा एउटा कहिले गर्नु त?
अनि फर्स्ट टाइम हजुरहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। मेरो पन्जा पनि च्यातेछ साथीहरू, काम गरे पनि थोरै हुन्छ अब त होइन, नच्यातिनु। अनि यहाँ हामी काम गर्दैछौँ आज यो नरुवा काट्ने। यो चाहिँ कोदो टिपेर यो गाईलाई घाँस राखेर पछि बर्खा मासमा दिन्छौँ नि त। पानी पर्दाखेरि चाहिँ घाँस काट्नु नपाउँदाखेरि अनि अब नभ्याउँदाखेरि चाहिँ हामी लगाइदिने गर्छौँ। तपाईँहरूकोतिर पनि त्यस्तै गर्नुहुन्छ होला। सो त्यही भएर हामी पनि यो काटेर सुकाएर बाँधेर राख्छौँ क्या साथीहरू। त्यही भएर हामी चाहिँ यति चाहिँ हामीले हिजो दिउँसो काटेको, अनि यता अस्ति काटेको, त्यो अस्तिको दिन काटेको। अनि यहाँ चाहिँ आज हामी तिनजना काट्दैछौँ, दिदी, छोरी, म। अनि साथीहरू काम गर्नु कस्तो हुँदैछ त लु भनिदिउँ त हजुरहरू।
म त भाग्छु होला, मलाई त एक वर्षको लागि जेल लगाइदिए पनि हुन्थ्यो नि, यहाँ काम सकुन्जेल।
जेल लगाइदेऊ सरकार, अर्पणालाई जेल लगाइदेऊ सरकार।
गर्दा भन्दा चौभाग भयो कि जेल लगाइदिए पनि हुन्छ नि, यो काम सकुन्जेल त।
जान त म एउटा चल्ला मारै आएको भनेर।
म एउटा चल्लाको हत्यारा हुँ भनेर जा त लु।
त्यो त राख्दैन होला, राख्ने भए त म गइहाल्थेँ नि। के देखाएको होला यस्तो?
दुई तिनवटा झ्याप झ्याप काट्नु अरे।
यति फरक फरकमा चाहिँ कसरी दुई तिनवटा काट्नु हौ? के छ यहाँ माथि समातेर?
यसरी बोकेर स्वात्तै जानु, यसरी बोकेर स्वात्तै जानु, कति कायदा हुन्छ नि। ए माथि टुप्पो झुम्कायो,
कसरी कसरी अरे ठुली,
तिमीहरू जान्दैनौ न।
माथि टुप्पो झुम्काउनु अरे।
यसरी पार ए
अँ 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 अहो लु पारा त यसो रहेछ र त आज
ए यसरी नरकाट्ने पारा
पहिला गर्दा पनि चित्त नबुझाउँदा कच्चा राखेर हिँड्छु, अनि अहिले
सक्यो।
कहाँ राख्छ?
यहीँ राखेर हिँड्छु नि, के गर्ने?
किन राख्छ?
लिएर आउनु नि, म त हिँड्छु नि, गर्दिँदा पनि चित्त नबुझाउँदा।
कता
आमा छोरी बाँध्दैछ है साथी।
कसले बाटो अब त राजामा कान्छी जत्तिकै भइसकेको छ, अरू मम्मी पनि म त रिस उठ्दैन हौ, यत्रो गर्दिँदा नि आँखै देख्दैन यहाँ।
उठ्यो छोरी अनि कहाँ जाऊ? घुँडा टोक। त्यो एउटा एउटा गनी राख्नु भन्दा पारा सिकाइदिएको मैले।
हो
ए लगाइराख्नु एक मुठी कति बेला
हमारा हात हमारा मर्जी।
गम गम काटो
राम पल्लो छ नि त साथीहरू, यो लगभग लगभग आज आधी चाहिँ हुन्छ होला। ल अब काट्ने पर्ने हुन्छ, मैले स्ट्यान्ड पनि बिर्सेर छोडेर आएँ घरमै। अब यत्तिकै हो, हामी काम गर्छौँ साथीहरू। अनि अन्तिममा बिचबिचमा म अपडेट देखाउँदै गर्छु। हाम्रो दाल चाहिँ यहाँ यसरी उखालेर सुकाइरहेको छौँ साथीहरू, खेताला लगाएर उखालेको दाल चाहिँ।
यसरी काट्ने नि, च्याप्टै बिच बिचमा समात्ने।
कसरी अरे?
होइन त्यो त्यसरी पनि कहाँ काट्छ?
अनि यहाँ माथि चुम्काएर यसरी काट्नु
आधी आधी काटेछ अनि
अनि यसरी झुम्काएपछि फेदामा कति लाउनु?
भनेको होइन, यहाँ माथि चुम्काएर माथि भन्छ।
ए ए
अनि अब म चाहिँ ट्राई गरेको नि, कस्तो देखिँदो, राम्रो देखिँदो रहेछ त।
ए यसरी एकैछिन मेलो जान्छ।
देख।
उसले पनि एउटै त छोड्दैछ, हद्दैमा दुईटा छोड्दैछ।
कति छिटो माथि पुग्छ मेलो, त्यो एउटा एउटा गर्नु।
तिमी मलाई 5 दिन लागेको काटेर।
ल ए साथीहरू, आमा छोरी बाँध्दै गर्छ। अब म पनि ए मेरो कचिया कहाँ छोडेँ मैले?
आम्मा उता लौ,
ए ल साथीहरू गफसप गर्दै गरौँ, अब हेर्दै गर्नु होला हाम्रो काम के गर्नु।
पछाडि आएको मान्छेले मेलो चुराइसकिसक्यो।
अर्काले आधी माथि पुऱ्याएको मेरो पछाडि आएर काट्नु थालेको।
ला त मलाई देखा त, म दुई तिनवटा काट्छु कि काट्दिनँ रहेछु।
हे भगवान,
म पनि दुई तिनवटा काट्छु ल साथीहरू। सोड्या पन्जा पनि यस्तो च्यातेको छ, गरिब पनि के साह्रो भयो साथीहरू।
देखा, म पनि काट्छु यसरी यसरी र यसरी क्या, यसरी रहेछ, यसरी यसरी। तर मैले पनि मलाई पनि आउँछ कि, तर अर्पणालाई यसरी काट्दै भनेर देखा।
होइन होइन, अहिलेसम्म एउटा एउटा काट्दै थियो ऊ माथि काट्यो भने त ऊ त्यो एउटा ऊ
हो एक बोट मिस्टेकले गइहाल्छ नि। दिउँसो त झन् चुरुम चुरुम हुन्छ, म त यति त एकैचोटिमा सोर्छु।
ठुली त्यति नसोरौँ, छिट्टै सकिन्छ। सोहोरेको 3 दिन भइसकिसक्यो, खोइ त सकिएको। एक एकामा त्यो
यसरी गर्छु होइन, दिउँसो कडक कुडुक कडक कुडुक भाँचिन्छ, यसरी गर्छु अनि यति त म झरेप यसरी सोर्छु क्या। के थाहा छ ठुलीलाई। गाउँले पर्यो साथीहरू, के गर्नु, सहर बजारमा भए पो जाडो भयो भन्दै गुजुल्टेर सुत्नु यतिर 10 बजीसम्म।
गाउँले यसो एक लाइन हानिदेऊ न त,
गाउँमा त 5 बजे उठेदेखि काम गर्नुपर्छ।
गाउँले एक लाइन हानिदेऊ न, एक दुई लाइन।
5 बजे उठ्दैन यिनीहरू, 6:30 बजे उठ्छ।
ल त्यो चाहिँ फेरि गफै लाउँछ ठुलीले।
यिन त खराब छन् कि, यिन भड्काउने काम मात्र गर्, हामीलाई मात्र थाहा छ होइन हाम्रा पीडा। गरिबको लाइन एक दुई लाइन जाओस् न त मम्मी।
म गरिब, म टप धनी हो। गरिब
गोठ गोठ चाहिँ एकदम सही हो।
म तल्लो गाउँको टप धनी, के को गरिब?
धनीको होइन, अब लाइन चाहिँ जाओस् न भनेको, तपाईँ गरिब भनेको होइन मैले।
लाइन त नरुवाको लाइन,
ऊ राखेको लाइन भन्नु न, त्यसरी राखेको लाइन।
राखेको लाइन हो।
बुकु
म एउटा खतरा लाइन भन्छु ल। सुन माया तिमी धनी मान्छे म गरिब मान्छे, सुन माया तिमी धनी मान्छे म गरिब मान्छे। तिमी हिँड्छौ महँगो महँगो कारमा, म नर ओसार्ने काममा। अनि सुन्न साथी तिमी लाउँछौ नयाँ। होस् भयो, अरे सबै ढल्छन् क्या।
बैलर आइपुगेछ छेउमा, अफ गर्यो भरे काटेर अनि फेरि हात
अहिले एक लाइन काटुन्जेल
कहाँदेखि सोर्दै सोर्दै कहाँ पुगिसक्यो।
कसैले एक छिटो कसैले काम गर्छ? एक छिटो एक छिटो ठुली गर्छौ भने देखाउ त लु, गरेर देखाउ त लु।
अहिले मैले देखाएँ भने हाँसेको हाँसेकै हुन्छ।
के हाँस्नु
देखाउ देखाउ भन्छौ त।
अनि त्यस्तो देखाउने चिज चाहिँ के छ, हाँस्ने नै चिज चाहिँ देखाउनु।
के छ,
छ नि हामीसँग
कता लुकेका छन्?
हामी त हाँसेको हाँसेको हुने चिज चाहिँ कस्तो रहेछ हौ।
कुनामा बसेर रोटी रक्सी खाँदैछन्।
कुना बसेर रोटी रक्सी खाँदैछ अरे साथीहरू।
हामीसँग हाँस्ने कला कुना बसेर रोटी रक्सी खाँदैछन्।
के बोल्यो बहिनी त्यस्तो?
मैले साफ गरौँ।
हेर्नु साथीहरू, यति काम गर्ने बुहारी चाहिएमा हजुरहरूलाई नम्बर छोडिदिन्छु, लिङ्क, यो लिङ्कमा तपाईँहरूलाई नम्बर छोडिदिन्छु, कल गरेर सम्पर्क गर्न सक्नुहुनेछ। यतिको काम गर्ने बुहारी चाहिएमा यहाँ देखान,
यति चर्को पनि नखोजिहालौँ म।
मलाई सम्पर्क गर्नु भएमा म मेरो छोरी दिइपठाउनेछु।
अन्तिमा त मलाई पनि भिराइदिइरह्यो।
होइन चाहिन्छ भने मलाई आँट्नुहुन्छ भने म साउ ब्याच रेडी छु साथीहरू। मेरो छोराले पनि काम गर्छ, मैले पनि काम गर्छु। के छ विचार, लाने हो? मलाई सम्पर्क गरे फेरि यता आउँछ, यता पनि छ है, फेरि तिनटो पाडो पारिदिएर आउँछ।
लाइसेन्सवाला म त 3टा लाइसेन्स छ है।
ती तिनवटा घरको झराम झरुम एक दिन काम सक्ने गरी आउँछ नि साथीहरू। लु
एउटा त मै हो।
कडाङ कुडुङ खायो हिँड त्यसको बाद।
लु काटौँ काटौँ। अब आज चाहिँ आधी छिचोल्ने रहेछ, ठुलो यता भुँडे मेलेको थियो, सक्यो। अब यति त छ। साथीहरू आज आधी बनाइन्छ भनेको त पुरै सकिने रहेछ हामीले। अहिले मैले पर हुँदा भिडियो स्टार्ट गरेको, अहिले यत्रो ल्यायौँ होइन, अब बाँकी रहेको छ यति। जे होस्, राजेमाको छोरी नातिनी डनै रहेछन् भन्ने कुरा आज आएर प्रमाणित गरिसक्यौँ हामीले। कि कसो, ठिकै हो?
उसो पनि उसै हो, छुचुन्द्रा पनि मुसै हो। के गरेको?
ओ ओ गर्नु। ल साथीहरू हेर्दै गर्नु होला, अब हामी सक्छौँ ल यति। साथीहरू अहिले चाहिँ हामी नौरा काटेर आइसकेको, अन्त मेरो मोबाइलमा ब्याट्री थिएन नि त, त्यही भएर मैले चाहिँ फोन चार्ज लगाइरहेको थिएँ घरमा। अनि हामी सबै काटिसक्यौँ, खाइसक्यौँ भनेर सबै काटिसक्यौँ। अनि अहिले चाहिँ घरमा आएको साथीहरू। अनि साथीहरू यहाँ चाहिँ मेरो आमाले सुकुल बुन्नु हुँदैछ, परालको सुकुल यसरी बुनिन्छ। यो चाहिँ ओछ्याउने हो कि ओछ्याउने कहाँ छ त्यस्तो गुन्द्री त परतिर पो छ कि। यसरी धानको परालको बुनिन्छ। के भयो कान्छी?
केही पनि होइन। आयो आयो।
यसरी थप्दै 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 बुनिन्छ साथीहरू। पराल त राम्रो नभएर कि नि के खालको यहाँ यस्तो भएको छ यस्तो।
हुम्ला जुम्लाको
हुम्ला जुम्ला कालीकोटबाट आउनुभएको छ यहाँ हाम्रो दाईहरू जडीबुटी बेच्दै बेच्दै। अनि देउडा सुनाइदिनुहुन्छ अरे एउटा मिठो उहाँ दाईले
ए
भाइरस हुन्छ यो गीत भाइरस हुन्छ।
सुनाइदिनु न, भाइरस हुन्छ अनि।
हाम्रा जुम्ला स्याउ फलेका त्यहीँ आइजाउ, त्यहीँ आउने हो, त्यहीँ आइजाउ, त्यहीँ आउने हौली त।
यहाँ हेर बढी छ, यहाँ हेर बढी छ।
हाम्रा जुम्ला स्याउ फलेका त्यतै आउने हौली
अब कपाल झर्नेको हेर्नु त एउटा पछि
कपाल
अनि
फेरि यसले खोजी खोजी माग्ला यो गयो भने।
हौली माया लाया डोइली डोली डोइली। जीवन छ, जीवन छ, अरू जीवन छ भन्नु केही पनि छैन। जीवन छ भन्नु छैन, माया लाया डोइली।
वा वा, तपाईँहरूको भाषै अर्कै हुँदो रहेछ नि।
एउटा तपाईँहरू के भाषा हो यो?
देउडा
देउडी गीत त झन् म केही बुझ्दिनँ क्या, त्यो उताको सिङ्गरहरू कति धेरै
देउडा भाषा?
ऐसलो पाकेका वन हुँदैछ बैरागी मन भन भन्नु आयो फेरि अक्क्या हुन्न भन्ने।
हुनुहुन्छ नि त,
ऐसलो पाकेका वन हुँदैछ बैरागी मन भनेर भन्नु आयो, त्यस्ता सुनाउने हो त।
मिठो मिठो स्वर हुन्छ त उताको मान्छेहरूले, मजाले गाइदिनु त। कपाल झरेर सकिनँ र साथीहरू, त्यही भएर मैले कपालको थोरै दबाईमा लिएको छु। त्यो दबाईले चाहिँ रोकिन्छ कि रोकिँदैन ल हेर्नुपर्ने हुन्छ, हेर्दै गर्नु है भिडियो। ल दालको दाइँ हुँदैछ है साथीहरू। मैले पनि कुटेको भर्खरै, यहाँ हेर्नुहुन्छ नि धुलै धुलो त।
त्यस्तो दाल होइन हौ, अर्को दाल भन्नु।
ए दाल चाहिँ मजाले फलेको रहेछ यो दाल चाहिँ। ए अब ठुल्ठुलो मान्छेहरू आएपछि ड्याङ्क ड्याङ्क एकैछिनमा सकिने पर्यो। हामी भुइँमा,
ढुट्टै हुने भयो त।
म र मामा पो यत्रो यत्रो भएर नसकेको त, अब यहाँ पो अब पो पड्किन्छ त खला होइन।
गुडुम।
हामी त बल लाउनै सकिएन कि।
एकछिन न एकछिन।
एकछिन एकछिन, यो कुट्नु अरे कोर्मा।
होइन, अर्को घन नलगाउनु, अहिले मात्रै भेटेको।
ए यो सकिएको नि त लाग्छ मलाई त।
लो खाला बजाउँदै गरौँ, म चाहिँ अब जाँड भिजाएर आउँछु, जाँड छानेर आउँछु। आमा साथीहरू, उसको झुसले यति धेरै चिलाउँदो रहेछ, म चिलाएर क्या। अब म चाहिँ जाँड भिजाउनु पऱ्यो अनि जाँड छान्नु पऱ्यो नि त साथीहरू खेतालालाई।